हामीले च्याप्टर 10को थेवा कन्भर्सेसन टू पढ्नेवाला हो। अब 75, conversation number 75। यहाँनिर अब के भन्दैछ भनेर हेरौँ है त। खाल्लो र साझा, अब हेर्नुहोस् है, खाल्लो र छुइन बिचको कुराकानी भइरहेछ दुईजना बिच। यो नाम हो, खाल्लो भनेको नाम भइहाल्यो, यो छुइन भनेको मालिक। छुइनको अर्थ चाहिँ के हुन्छ? वर्ड मिनिङ एक्ज्याक्टली छुइनको अर्थ चाहिँ मालिक भन्ने हुन्छ। छुइन भनेको मालिक, मालिक, मालिक भने छुइन भनेको मालिक, एक्ज्याक्टली मालिकै भनेर याद गर्नुभयो हुन्छ। अब हेर्नुहोस् है, खाल्लोले के भन्छ, साजाङनी यी फाजी अल्माएयो भनेको साजाङनी साहुजी यो पाइन्ट कति हो? अनि पसलेले के भन्छ, छुइन भनेको पसले भन्दा नि भयो, बुझ्नुभयो, मालिक एक्ज्याक्टली ठ्याक्कै वर्ड मिनिङ चाहिँ मालिक हो। मालिक सामान सामछनवन ये हो भनेर भनेछ। चार के त 43, 43,000 हो भनेर भने। खाल्लोले सामान साछनवन हो फिसने हो छोम काक्का छुसेयो। ओ 43,000 हो, महँगो रहेछ नि त। यो नेयो भन्ने अस्ति हामीले पढेको छौँ नि, भिएसटी प्लस नेयो भनेको नि त भन्ने हो। महँगो रहेछ नि त। छोम भनेको कृपया, कृपया, कृपया घटाइ, के त काक्का छुँदा भनेको घटाइदिनु, मूल्य घटाउनुलाई काक्का छुँदा भन्छ, घटाइदिनुहोस् भनेर भन्यो। आल्गेसयो बुझेँ, सामान छुसे हजुर बुझेँ, 40,000 दिनुहोस्, 40,000 वन दिनुहोस्। अनि खाल्लोले भन्छ 감사합니다 종이 가방에 넣어주세요। Thank you. 종이 भनेको कागज, कागज, अनि खाबाङ भनेको झोला, कागजको झोलामा राखिदिनुहोस् भनेर भन्यो। अनि त्यसपछि अब हामीले यो थेवा सर लाएर सुनौँ है त। यहाँनिर 40, के त 75को सुन्नुहोस् है।
사장님, 이 바지 얼마예요?
43,000원이에요.
43,000원이요? 비싸네요. 좀 깎아주세요.
알았어요. 4만 원 주세요.
감사합니다. 종이 가방에 넣어주세요.
ल ल, अब यति हेऱ्यौँ है हामीले। अब यहाँ तल थेरा हे फुआयो एन्सर गरी हेर्नुहोस् अरे। खाल्लोनुन मोसु, खाल्लोनुन मोसुल सासयो, खाल्लोले चाहिँ के किन्यो? सादा भनेको किन्यो या पास्ट टेन्समा के किन्यो? ल एन्सर गर्नुहोस् त तपाईँहरूले, खाल्लोजीले के किन्यो रे?
바지 샀어요.
हो, खाल्लो सिनुन यहाँदेखि यसरी भन्नुहोस्, खाल अर्थात् सी छैन रहेछ, खाल्लो नुन फाजिरल सासयो भनेर भन्न सकिन्छ। त्यसपछि फाजिरल अलमाए सासयो, पाइन्ट चाहिँ कतिमा किन्यो रे? लु भन्नुहोस् त। फाजिरल यसरी भन्न सकिन्छ, खाल्लो नुन फाजिरल डट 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 सासयो, लु भन्नुहोस्, खाल्लो नुन भनेर भन्नुहोस् त।
칼로는 바지를 4만 원, 4만 원 샀어요.
सामान भने सासयो भनेर भन्न सकिन्छ। ओके, यसरी एन्सर हेर्नुहोस् भनेर भन्नु पर्यो। ल अब तल हेरौँ त यहाँनिर के भनेको छ भन्दाखेरि, प्रस्तुत 제시된 표현을 활용하여 대화해보세요।
저는.
के त निर्देशन दिएको अभिव्यक्तिलाई के गर्नुहोस्, प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्, प्रस्तुत गरिएको तल दिएको भने नि भयो। अब हेर्नुहोस् है, ओसी छोम छाक्ता, ओसी भने ओत भनेको कपडा, ओसी छोम छाक्ता कपडा के हुनु, सानो हुनु। अनि त्यसपछि यतापट्टि के छ, फाकुदा चेन्ज गर्नु भनेर भनेको छ। अब यतापट्टि के, यता हेरौँ है कसरी बनाएको छ। मसुल थोवादुरिकायो के सहयोग गरौँ, थोवादुरिदा भनेको सहयोग गरौँ, के सहयोग गरौँ कि यसको एक्ज्याक्टली के थोवा भनेको सहयोग हो नि त, सहयोग गरौँ कि यो अस्ति हामीले पढेको छ नि तपाईँहरूलाई यो भिएसटी प्लस उल्कायो भनेको औँ कि खाउँ कि जाउँ कि गरौँ कि सुतौँ कि उठौँ कि पढौँ कि लेखौँ कि सहयोग गरौँ कि यस्तो। भिएसटी प्लस उल्कायो भनेको औँ कि भन्ने हुन्छ। मसुल थोवादुरिल्कायो के सहयोग गरौँ कि भनेर सोधेछ। यसले चाहिँ पक्का यो छुइनु हुनुपर्छ, अर्थात् साजाङनिम भनेको मालिक पसले हुनुपर्छ। यो पसलेले उसलाई भन्यो ओसी छोम छाक्ने हो। यहाँनिर ओ यो कपडा सानो हुनुलाई बनाउनु छ नि त, त्यही भएर नेयो भनेको नि त कपडा अलिकति सानो, छोम भनेको चाहिँ अलिकति भन्ने पनि अर्थ हुन्छ कहिलेकाहीँ, अनि कृपाया भन्ने पनि हुन्छ। अलिकति छोम भनेको अलिकति भन्ने पनि कहिले हुन्छ, कहिले यसको अर्थ कृपाय पनि हुन्छ, दुइटै हुन्छ। यो कपडा अलिकति सानो भए भयो नि त, फाक्को छुसे चेन्ज गरिदिनुहोस्, परिवर्तन गरी साटिदिनुहोस् भनेर ने हाल्के सुमिदा हजुर बुझेँ भनेर भन्यो। अब ओरेन्जीगा छङमाल सादा, ओरेन्जी भनेको सुन्तला भइहाल्यो, छङमाल सादा साँच्चीकै सस्तो रहेछ अरे। खेसान हादा भनेको हिसाब गर्नु। अब यसरी नै बनाउँ त ल, यसरी नै बनाउनुहोस् त। यतापट्टि एकजनाले गाले होइन, मोसुल थुवादुरिल कायो भनेर एउटाले सोध्ने, त्यसपछि यसलाई बनाउनुहोस् त लु, बोल्नुहोस् सबैजना, बनाउनु त। सन्तोष बनाउनु त। खगेन र कुल्पा मात्रै आज बोल्दै हुनुहुन्छ। बनाउँ न मासतिर जस्तै हेर्नु त, यहाँ हेर्नुहोस् ल। मासतिर जस्तै बनाउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर ओसी चोम छाक्नै हो भनेको छ नि त। यसले कसरी बनाउने भन्दाखेरि मोसु तोवादुरिल कायो एउटाले सोध्नुहोस्, अर्कोले के भन्ने, यसरी नै बनाउँदाखेरि कसरी बनाउने, यहीँको लागि बनाउने। ओरेन्जीगा, ओरेन्जीगा छङमाल साँच्चीकै, छङमाल, छङमाल भनेको छिन्चा अर्थात् छङमाल भनेको साँच्चीकै। अब नेयो हाल्नु पर्ने छ नि त, भिएसटी प्लस नेयो भनेको के हो? नि त, खै त भन्नुभएको सान्ने हो। ल ओरेन्जीगा छङमाल सान्ने हो भनेको के हो लु भन्नु त। यसलाई बनायौँ हामीले। सादा भनेको के?
सस्तो हुनु।
अब यसको अर्थ के भयो? ओरेन्जीगा छङमाल सान्ने हो अर्थ के भयो? सुन्तला साँच्चीकै सस्तो रहेछ नि त। नेयो भनिसकेपछि नि त भन्छ। के त सुन्तला साँच्चीकै सस्तो रहेछ नि त। अब खेसान, अब हिसाब गर्नुलाई हिसाब गरिदिनुहोस् बनाउनु ल कसरी बनाउनुहुन्छ। फाकुदा भन्ने भपलाई फाक्क छुस्यायो भयो भने खेसान आधालाई पनि हिसाब यो खेसान आधा भनेको हिसाब गर्नु हो नि त, थाहा छ नि, हिसाब गर्नु
계산,
भन्नुहोस्।
계산했어요.
छुसे पनि लाउनुपर्छ। दिनुहोस्, छुँदा भनेको दिनु हो नि त, अनि गरिदिनुहोस् भन्नेलाई छुसेयो भन्नुपर्छ। खेसान हे,
계산해 주세요.
खेसान हादाको जहिले पनि हे हुन्छ, खेसान हे अनि छुसेयो हो, खेसान हे छुसेयो। ल हेर्नु त यसरी ओरेन्जीगा यो तल्लो बनायौँ है हामीले। ओरेन्जीका सुन्तला साँच्चीकै सस्तो रहेछ नि त, हिसाब गरिदिनुहोस्। उसले किन्ने भयो के सुन्तला किन्ने भयो। किन त सस्तो रहेछ नि त, सस्तो रहेछ नि त, यसरी बनाउनु पर्यो। अब यहाँ तलतिर के भनेको छ, युजफुल एक्सप्रेसनमा के भनेको छ, इगन हाङ्गुमालो मये हो। यो भनेको चाहिँ इगन हाङ्गुक मालो मुएयो भनेको चाहिँ यो यसलाई कोरियन भाषामा के भनिन्छ भनेको हो। अर्थात् यो चाहिँ कोरियन भाषामा के हो भनेको, एक्ज्याक्टली यसको अर्थ यो चाहिँ कोरियन भाषामा के हो भनेर, यो चाहिँ यो अर्थात् यो कुरा कोरियन भाषामा भाषामा के हो भनेको नि, यो चिजलाई कोरियन भाषामा के भनिन्छ भनेर सोधेको हो के। अब यहाँ हेर्नु त, 이건 한국말로 뭐예요? यो चाहिँ कोरियन भाषामा के हो, यसलाई कोरियन भाषामा के भनिन्छ भन्नु खोजेको। उसले भन्छ 그건 종이라고 해요। अस्ति हामीले रागो हादा भनेको भनेर भन्नु भनेको छौँ है, पढ्यो। रागो आदा, जागो आदा, न्यागो आदा भनेको भनेर भन्नु भन्ने पढेको छौँ। त्यही भएर छोङ्गी भनेको प्लास्टिक, रागो भनेको भनेर भनिन्छ। खुगन त्यो चिज, त्यो कुरा, खु भनेको त्यो, गन भनेको कुरा, त्यो कुरा के त पेपर, छोङ्गी भनेको कागज भनेर भनिन्छ। त्यो कुरालाई चाहिँ छोङ्गी भनेर भनिन्छ। कोरियन भाषामा त्यो कुरालाई छोङ्गी भनेर भनिन्छ भनेको। ल यसरी यो सुनौँ है त अलिकति।
이건 한국말로 뭐예요? 이건 한국말로 뭐예요?
ए, यहाँ रहेछ।
그건 종이라고 해요. 1번.
이건 한국말로 뭐예요? 이건 한국말로 뭐예요?
그건
그건 종이라고 해요.
त्यो चाहिँ के भनिन्छ? छोङ्गी भनेर भनिन्छ। त्यो चिज छोङ्गी भनेर भनिन्छ। हो यसरी तपाईँहरूले कोरियामा गएर नि यो कोरियन भाषामा के भनिन्छ भनेर कति धेरै चिजहरू सोध्नुपर्ने हुन्छ, सबै आउँदैन नि त। हो त्यति बेला तपाईँहरूले के भन्ने, मान्छेहरूलाई सोद्धा यसलाई कोरियन भाषामा के भनिन्छ भनेर तपाईँले कुनै चिजहरूलाई देखाउने या हातमा लिने या त्यहाँ जे चिज छ के सोध्न चाहनुहुन्छ त्यो देखाएर चाहिँ 이건 한국말로 뭐예요 भन्यो भने, अर्थात् 이건 한국말로 뭐라고 해요 पनि भन्न सकिन्छ। रागो आधा भनेको भनेर भन्नु हो नि त, त्यही भएर 이건 한국말로 뭐라고 해요 पनि भनिन्छ, अर्थात् 이건 한국말로 뭐예요। यही सजिलो छ तपाईँहरूलाई किताबकै। यो भन्नुभयो भने उनीहरूले ठ्याक्कै सिकाइदिन्छ, उनीहरूले कोरियन भाषामा यो चिजलाई यो भनिन्छ भनेर चाहिँ सिकाइदिन्छ। ल साह्रै इम्पोर्टेन्ट कुरा आयो अब त। मुनहावा छङ्बो आएछ नि त हाम्रो। मुनहावा छङ्बो अब इम्पोर्टेन्ट टपिक आयो है। अब हेर्नुहोस् है, ल मुनहावा छङ्बोमा हामीले यो टपिकमा के पढ्ने रहेछ भन्दाखेरि हेर्नुहोस् है, मुनहावा छङ्बो संस्कृति र जानकारीमा के पढ्ने रहेछौँ हामीले यो च्याप्टरमा भन्दाखेरि मुइन फान्मेजम भन्ने यो यहाँ वर्ड मिनिङ यति धेरै आउँछ कि अब तपाईँको सबै जान्नुपर्छ, रट्नुपर्छ, नत्र भने गाह्रो हुन्छ परीक्षामा। ल मुइन फान्मेजम, मुइन भनेको अब हेर्नुहोस् है, यो इन भनेको खासमा व्यक्ति अर्थात् मान्छे भन्ने हुन्छ। यिनको अर्थ चाहिँ व्यक्ति अर्थात् मान्छे भन्ने हुन्छ। त्यसपछि मुइन भनेको मान्छे बिनाको, मान्छे रहित भनेको मानव रहित भन्ने पनि भयो, मान्छे बिनाको। फान्मेजम भनेको त अब पसल, फान्मे आधा भनेको बेच्नु हो नि, थाहा छ तपाईँहरूलाई। यो भनेको फान्मे आधा भनेको बिक्री गर्नु हो। फान्मे आधा, फान्मे आधा भनेको बिक्री गर्नु, बिक्री गर्नु भनेको बेच्नु हो क्या, बिक्री गर्नु अर्थात् बेच्नु हो। फान्मे आधा भनेको बिक्री गर्नु या बेच्नु। त्यही अब फान्मेलाई चाहिँ जम हाल्यो भने पसल हुन्छ के, पसल जम हाल्यो भने पसल हुन्छ। त्यही भएर मानव रहित पसल, फान्मेजम भनेको बिक्री गर्ने ठाउँलाई चाहिँ पसल भयो नि त, त्यही भएर मानव रहित पसल। यसको एक्ज्याक्टलीमा के हुन्छ नेपालीमा ट्रान्सलेट गर्दाखेरि भन्दाखेरि मानव रहित पसल भनेको हेर्नुहोस् है, मानव रहित पसल, मानव रहित पसल भनेको चाहिँ मान्छे बिनाको पसल के। तपाईँहरू विदेशमा बस्नुहुने को कोहरूलाई, को को हुनुहुन्छ एक दुईजना बाहिर बस्नु, उहाँहरूलाई थाहा छ तपाईँहरूलाई कुनै कुनै पसलमा त्यो सबै त्यहाँको सिस्टमले त्यहाँ सिस्टमले गर्छ, सबै कार्डहरूबाट या स्क्यान गरेर आफैले किनबेच गर्न, मतलब किन्न मिल्छ सामानहरू, तर त्यहाँ मान्छेहरू हुँदैन नि पसलमा। याद छ तपाईँहरूलाई? त्यस्तो हुन्छ तपाईँहरूकोतिर? खगेन्द्र फुल्फा छ नि होइन? देख्नु भएको छ?
त्यस्तो त छैन म्याम अहिलेसम्म।
ए, त्यस्तो छैन है। कोरियामा चाहिँ हेर्नुहोस् है, मानव रहित पसल भनेको मान्छे नभएको पसल, कुनै पसल त्यहाँ मान्छे हुँदैन। त्यो के हो त? अब हामीले यो च्याप्टरमा पढ्छौँ। मैले चाहिँ अब त्यस्तोमा किनेको अनुभवहरू छ, किनेकोहरू छु, गएको छु त्यस्तो पसलमा। अब यहाँ हेर्नुहोस् है, यहाँ के रहेछ मानव रहित पसल कोरियाको बारेमा के रहेछ। मुइन फान्मेजमुन मानव रहित पसल चाहिँ सारामी छिक्चप भनेको प्रत्यक्ष, छिक्चप भनेको प्रत्यक्ष, प्रत्यक्ष। फानमेरल हाजी आङ्को भिएसटी प्लस जी आन्था भनेको नेगेटिभ बनाउनु, नगरिकन, नगर्ने के, जी आन्था भनेको नगरिकन, नगरेर भनेर भन्न सकिन्छ। छादङ वादैन भनेको स्वचालित, यो छादङ वादैन भनेको स्वचालित, स्वचालित भनेको आफै सञ्चालन हुने, स्वचालित भनेको आफै चल्ने हो, आफै चल्ने, आफै सञ्चालन हुने। सिसुथेम भनेको सिस्टम, सिसुथेम भनेको सिस्टम। वर्ड मिनिङ अब टिप्नु भ्याउनु भएन भने पछि भए पनि सार्नुहोस्। सिस्टम을 통해 상품을 판매하는 가게입니다 भनेको अब हेर्नुहोस् ल के भनेको, मानव रहित पसल चाहिँ मान्छेले चाहिँ प्रत्यक्ष बिक्री नगरेर स्वचालित सिस्टमको मार्फत, थोङ्गे भनेको मार्फत, के त स्वचालित सिस्टमको मार्फत सामग्री बिक्री गर्ने पसल हो। फेरि हेर्नुहोस् है, मानव रहित पसल चाहिँ मान्छे प्रत्यक्ष बिक्री नगरिकन, मान्छेले प्रत्यक्ष बिक्री नगरिकन स्वचालित चाहिँ सिस्टमको मार्फत चाहिँ सामानहरू बिक्री गर्ने ठाउँ चाहिँ के हो भन्दाखेरि मुइन फान्मेजम हो। भनेको मानव रहित पसल, मान्छे नभएको, त्यहाँ चाहिँ मान्छेले प्रत्यक्ष चाहिँ बिक्री गर्दैन कि त्यहाँ चाहिँ स्वचालित सिस्टमको मार्फतबाट चाहिँ सामान चाहिँ के हुन्छ, बिक्री गर्ने पसल हुन्छ। त्यो चाहिँ के हो? मुइन फान्मेजम हो। फोथोङ प्राय, फोथोङ प्राय खोगेकी वानहानुन साङफुमुल सान्थेखान हु भनेको प्राय, खोगेक भनेको ग्राहक, फोथोङ भनेको प्राय, फोथोङ प्राय, खोगेक भनेको ग्राहक, यो खो यहाँको खो जोडेर यहाँसम्म गेक भन्दाखेरि ग्राहक, ग्राहक के त प्राय ग्राहकले, ग्राही भनेको ले, ग्राहकले चाहने सामग्री छनोट, सन्थेकादा भनेको छनोट गर्नु भनेर अस्ति हामीले पढेको थियो, याद छ? छनोट गर्नु। ल छनोट गर्नु, छनोट गरे हु भनेको पछि, तपाईँहरूलाई जहिले पनि याद होला एउटा कुरा, हु भनेको पछि, छन् भनेको अगाडि। हेर्नुहोस् है, छन् भनेको अगाडि, अगाडि, त्यसपछि यो हु छ नि, हु भनेको पछाडि, पछाडि हो। यहाँ हेर्नु यसरी सन्थेखान हु खादुना, खादुना कार्ड अथवा स्मार्टफोन भनेको स्मार्टफोन, स्मार्टफोन भनेको स्मार्टफोन। इयोङहाय प्रयोग गरेर 직접 결제하는 방식으로 운영됩니다. 운영되다 भनेको सञ्चालन हुन्छ, 운영되다 भनेको सञ्चालन हुनु, 됩니다 भनेको हुन्छ भनेको सञ्चालन, सञ्चालन हुन्छ। दोइदा भनेको हुनु हो, 운영됩니다 सञ्चालन हुन्छ भनेको। 보통 고객이 원하는 상품을 선택한 후 카드나 스마트폰을 이용하여 직접 결제하는 방식으로 운영됩니다 भनेको प्राय ग्राहकले चाहने सामग्री छनौट गरिसकेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरी प्रत्यक्ष हिसाब गर्ने विधिद्वारा सञ्चालन हुन्छ भनेको चाहिँ मानवरहित पसल छ नि मुइन फान्मेजम, यो मानवरहित पसलमा चाहिँ के हुन्छ भन्दाखेरि प्राय चाहिँ कस्टमरले चाहेको सामग्री चाहिँ छनौट गरिसकेपछि कार्ड अथवा स्मार्टफोनद्वारालाई चाहिँ प्रयोग गरे, इयोङ हादा भनेको प्रयोग गर्नु, यहाँ प्रयोग गरेर प्रत्यक्ष हिसाब गर्ने विधि। फाङ्सिक भनेको विधि हो, अस्ति पनि हामीले हेरेको थियौँ। फाङ्सिक भनेको विधि, फाङ्सिक विधिद्वारा सञ्चालन हुन्छ भनेको चाहिँ मानवरहित पसलमा चाहिँ के हुन्छ अरे, कस्टमरले चाहेको सामान चाहिँ छनौट गरिसके पछाडि उसले के गर्छ, कार्ड अथवा कार्ड भनेको चाहिँ यो एटिएम कार्ड जस्तो, त्यहाँको चाहिँ क्रेडिट कार्ड भनौँ न, क्रेडिट कार्ड पनि होइन, एटिएम कार्डबाटै सबै चिज हुन्छ कोरिया। अब क्रेडिट कार्ड भनेको त अब त्यो छुट्टै भइहाल्यो, के त त्यो बाँकी पैसाहरू चलाउनको लागि। तर त्यहाँ चाहिँ हाम्रो एटिएम कार्ड छ नि, एटिएम कार्डबाटै हिसाबहरू गर्ने हो क्या। हिसाब पसलहरूतिर गएर एटिएम कार्ड टच गर्ने, त्यहीँबाट पैसा काट्छ, त्यसरी पैसा गर्छ। त्यसलाई चाहिँ खादो अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफैले चाहिँ के गर्ने, हिसाब गर्ने विधिद्वारा सञ्चालन हुन्छ। कस्तो पसलमा त मानवरहित पसलको कुरा गरिरहेछ। खुरना भनेको तर, खुरना तर, खुरना तर, खुरना भनेको तर, तर खोगुप वादेन भनेको चाहिँ यो चाहिँ उन्नत प्रकार, खोगुप भनेको उन्नत, उन्नत एडभान्स, उन्नत एडभान्स, एडभान्स तरिकाको भनेको एडभान्स पनि भन्छ क्या, एडभान्स तरिकाको भनेको एकदम हाई लेभलको उन्नत तरिकाको भन्न खोजेको है। खुरना तर खोकुफादेन सेन्स खामेरा आरएफआइडी भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, जसलाई चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि रेडियो फ्रिक्वेन्सी भनेको तरङ्ग, अनि पहिचान, आइडेन्टिफिकेसन भनेको नेपालीमा पहिचान, रेडियो तरङ्ग पहिचान भन्न सकिन्छ। खिसुल भनेको प्रविधि, खिसुल प्रविधि। एकछिन है त, यहाँनिर हामीलाई ठाउँ पुगेर होइन। ल हेर्नुहोस् है, खिसुल भनेको प्रविधि, वर्ड मिनिङ हेर्नुहोस् है, खिसुल प्रविधि दुङल वार्याङहादा प्रयोग गरिएको मेजाङ भनेको पनि पसल हो, मेजाङ भनेको पनि पसल हो, मेजम भनेको पनि र मेजाङ भनेको मेजम, यहाँ हेर्नुहोस् त माथि फानमेजम भनेको छ, मेजम भने पनि पसल, यो मेजम भने पनि पसल। मेजाङ भने पसलमा चाहिँ खोगेकी मोबाइल एप हो क्युआर कोड, क्युआर कोड भनेको क्युआर कोड स्क्यान भनेको स्क्यान, एससिएएन स्क्यान, एससिएएन स्क्यान, सुखेन हाय भनेको स्क्यान गरी। अनि साजन ख्यल्चे भनेको नि यो भनेको साजन ख्यल्चे भनेको के हो भन्दाखेरि अग्रिम, अग्रिम अनि ख्यल्चे भनेको हिसाब, ख्यल्चे आधा भनेको हिसाब गर्नुभयो। अब हिसाब गर्नुलाई नि यसलाई के भनिन्छ भन्दाखेरि यहाँनिर यसरी भन्न सकिन्छ हामीले, साजन भनेको अगाडि नै, अनि ख्यल्चे भनेको भुक्तानी भनेको अग्रिम भुक्तानी भनेको किन्नुभन्दा पहिले के सुरुमा गर्ने पे गर्ने चिजलाई चाहिँ साजन ख्यल्चे भनिन्छ। अग्रिम भुक्तानी गर्यो भने साङफुमी नाउनुन फाङ्सिकुरो उन्यङ दैगितो हाम्निदा भनेर भनेको छ। अब हेर्नुहोस् है यहाँनिर के भनेको छ भन्दा खुरना तर, यहाँ माथिदेखि हेर्नुहोस् ल, खुरना तर उन्नत किसिमको सेन्सर क्यामेरा एफआरआइडी भनेको रेडियो फ्रिक्वेन्सी त के त पहिचान अनि प्रविधि इत्यादि प्रयोग गरिएको पसलमा ग्राहकले मोबाइल एप यो एप भनेको एपिपी एप, मोबाइल एपद्वारा क्युआर कोडलाई स्क्यान गरी अग्रिम भुक्तानी गर्यो भने सामान चाहिँ आउने विधिद्वारा सञ्चालन गर्ने पनि गरिन्छ। तो भनेको पनि हो नि त। उन्यङहागी तो हामीले त सञ्चालन गर्ने पनि गरिन्छ। तो भनेको पनि भनेको यसले भन्नु खोजेको के हो भन्दाखेरि नि, पनि दो भनेको पनि, यो त तपाईँहरूलाई थाहै होला त। अब यसले के भन्न खोजेको भने नि, तर उन्नत किसिमको सेन्सर, क्यामेरा र यो रेडियो तरङ्ग पहिचान जस्तो प्रविधिहरूलाई प्रयोग गरिएको पसलमा चाहिँ ग्राहकले मोबाइल एपबाट के गर्ने अरे, क्युआर कोडलाई आफै स्क्यान गरेर अनि अग्रिम भुक्तानी पहिले भुक्तानी गरेर अनि त्यसपछि पहिले भुक्तानी गर्ने, त्यस पछाडि त्यो आफूले सेलेक्ट गरेको चिज आउँछ क्या, त्यहाँनिर आफै आउँछ। त्यहाँ केही सिस्टम हुन्छ, आफै आउँछ क्या त्यहाँनिर। सिस्टम या मेसिन त्यस्तो स्वचालित आफै हुन्छ। त्यस्तो तरिकाले चाहिँ सञ्चालन गर्ने पनि गरिन्छ। भन्नु खोजेको फर इक्जाम्पल मेरै कुरा गर्दा अब हामीले त्यहाँ ट्रेनहरू हिँड्ने, ट्रेन चढेर हामीले जाँदा आउँदा चाहिँ ट्रेन स्टेसनतिर चाहिँ के कस्तो हुन्छ भने दराज जस्तो भित्तामा राखिएको हुन्छ, फ्रिज जस्तो भनौँ न, फ्रिज जस्तो त्यहाँ चिजहरू राखिएको हुन्छ, त्यहाँभित्र सामानहरू हुन्छ, जुस भनौँ, बिस्कुट भनौँ या चक्लेट भनौँ या पानी भनौँ, कफी भनौँ, त्यस्तो चिजहरू त्यहाँ हुन्छ। यो जस्ट फर इक्जाम्पलको लागि, अरू पनि धेरै हुन्छ। अनि मानिलिउँ तपाईँले त्यहाँनिर कफी खान मन लाग्यो भने त्यहाँ कति छ प्राइस हेर्ने, तपाईँले त्यहाँनिर कार्ड चाहिँ घोट्ने, यो चाहिँ हिसाब गर्ने, कार्डलाई चाहिँ त्यहाँ टच गरेपछि तपाईँको कार्डबाट पैसा काट्छ त्यो। अनि जुन तपाईँले सिलेक्ट गरेर टच गरेको थियो सन्थेक हादा भनेको छ नि यहाँनिर हो, त्यो टच गरेको कुरा चाहिँ आफै सर खत्रक्कै तपाईँको अगाडि आफै आउँछ। त्यो मतलब त्यहाँ जहाँ निकाल्ने ठाउँ छ त्यहाँ झर्छ, अनि तपाईँले त्यहाँ झरेपछि हातले तान्न मिल्छ, हातले निकालेर यसरी बाहिर लिन सक्नुहुन्छ। हो, यही भनेको हो क्या। पहिले हिसाब गरेपछि सामग्री नाओदा भनेको आउनु हो नि त, नाउनु आउने विधिद्वारा सञ्चालन गरिन्छ भनेको किनिसकेपछि यसरी आउँछ सामान, यसरी भनेको। बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, बोल्नु।
हजुर म्याम।
ए ओके, ल नबुझेको भने सोध्नुहोस् है। अब त्यसपछि मुइन फान्मेजमुन मुइन सुप भनेको मुइन फान्मेजम चाहिँ मानवरहित पसल चाहिँ, फान्मेजम भनेको पसल हो नि, याद छ नि। मानवरहित पसल चाहिँ मानवरहित सुपरमार्केट मा मुइन फ्यनेजम छरम उम्न्योसु भनेको मानवरहित पसल। फ्यनेजम भनेको यहाँ एउटा कुरा उस्तै उस्तै लाग्छ तपाईँहरूलाई, हेर्नु ल यहाँनिर एउटा कुरा उस्तै, यहाँनिर फानमेजम छ, यहाँ छ फ्यनुइजम छ। फ्यनुइजम, फानमेजम भनेको चाहिँ पसल भयो, फ्यनुइजम भनेको चाहिँ 24 घन्टे पसल, घन्टे 24 घन्टे पसल भनेको चाहिँ कस्तो भन्दाखेरि 24 घन्टे पसल भनेको चौबिसै घन्टा खुल्ला हुने, चौबिसै घन्टा ओपन हुने पसल चाहिँ फ्यनुइजम हो। तर फानमेजम भनेको चाहिँ पसल मात्रै हो नि, फेरि यहाँ नझुकिनु। अनि 24 घन्टे पसल छरम भनेको जस्तै, छरम भनेको जस्तै, यहाँ हेर्नु त, फ्यनुइजम भनेको 24 घन्टे, छरम भनेको जस्तै 24 घन्टे पसल जस्तै। उम्न्यसु भनेको पेय पदार्थ, पेय पदार्थ, उम्नेसु भनेको पेय पदार्थ। ख्वाजा भनेको कुकिज, अस्ति पनि हामीले पढेको। अनि कप रामेन भनेको कप रामेन नै भयो, खप भनेको कप हो नि त, अनि कपको चाउचाउ। अनि सेङफिलफुम भनेको याद छ नि तपाईँलाई? सेङफिलफुम भनेको अस्ति हामीले मिनिङ लेखेको छौँ, भन्नु त के हो? टपिकै अस्ति हामीले च्याप्टरै पढेको थियौँ नि, सेङफिलफुम भन्ने च्याप्टरै पढेको थियौँ नि। सेङ भनेको सेङवालबाट आएको, सेङवाल भनेको जीवनयापन गर्नु। अनि फिल भनेको, अँ भन्नुहोस् त ल।
दै- दैनिक आवश्यक सामान हो कि।
वा माजायो, छिन्चा माझ्ने हो।
हेर्नुहोस् त, सेङफिलपुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूलाई चाहिँ सेङफिलपुम भन्छ। अस्ति टपिकै पढेको छ नि हामीले। सेङ भनेको सेङवाल, फिल भनेको फिर्यो, फिर्यो सेङवाल जीवनयापन, फिर्यो आवश्यक, फुम भनेको सामग्री। दैनिक जीवनयापनमा आवश्यक सामग्रीलाई सेङफिलपुम भनिन्छ नि। अस्ति पढेको छ है, मिनिङ लेखेको छ नि। तुङ इत्यादि 다양한 विविध, 종류 भनेको प्रकार, 종류의 भनेको उई भनेको को, प्रकारको, 종류의 प्रकारको 상품을 판매하는 खोतो इको, तो भनेको पनि, खोतो इको ठाउँ पनि भएर। मुइन सेङसु फान्मेज भनेको मुइन भनेको मानव रहित भइहाल्यो। यो सेङसु भनेको चाहिँ खानेपानी हो के, खानेपानी। कहाँ लेखौँ हामी वर्ड मिनिङ भन्दाखेरि यो भनेको सेङसु भनेको खानेपानी, खाने पानी। ल, सेङसु भनेको खानेपानी, खानेपानी पसल। मुइन खेरान फानमेजम मानवरहित अन्डा पसल, खेरान भनेको अन्डा याद छ होला। मुइन आइसक्रिम, आइसक्रिम भनेको त आइसक्रिम भइहाल्यो। आइसक्रिमलाई ice cream, I CICREAM ice cream पसल। अनि मुइन रामेन फानमेजम मानवरहित चाउचाउ पसल, रामेन भनेको चाउचाउ पसल। मुइन ख्वाइल फानमेजम मानवरहित ख्वाइल भनेको के हो?
फलफुल हो।
फलफुल पसल 맞아요। मुइन मुनगुजम, मुनगुजम भनेको चाहिँ स्टेसनरी हो। मुनगुजम भनेको चाहिँ के हो भन्दाखेरि स्टेसनरी, स्टेसनरी भनेको किताबहरूको स्टेसनरी, किताबहरू सम्बन्धी, किताब कापी सम्बन्धीको पसल। मुइन के त मुनगुजमका स्टेसनरी र ग्वा भनेको र, खाच्ची भनेको सँगै, थुक्चङ भनेको विशेष, थुक्चङ विशेष। ल, थुक्चङ भनेको विशेष साङफुङ सामानमा साङफुङ मानुल छुइगु पानुन खोत्दै सुम्निदा। छुइगु पादा भनेको नि, छुइगु पादा भनेको सञ्चालन गर्नु, सञ्चालन गर्नु अर्थात् चलाउनु, चलाउनु भनेको यहाँ हेर्नुहोस् है। अब एकचोटि माथि नैबाट हेरौँ, लामो प्याराग्राफ भएर यो कस्तो त हेर्नुहोस् है। यहाँ माथिदेखि मानव रहित पसल चाहिँ मानव रहित सुपरमार्केट, मानव रहित 24 घन्टे पसल जस्तै पेय पदार्थ, कुकिज, कप रामेन, कपको चाउचाउ, दैनिक जीवनमा आवश्यक सामग्रीहरू इत्यादि विविध प्रकारको सामग्री बिक्री गर्ने ठाउँ पनि भएर मानवरहित खानेपानी पसल, मानवरहित अन्डा पसल, मानवरहित आइसक्रिम पसल, मानवरहित चाउचाउ पसल, मानवरहित फलफुल पसल, मानवरहित स्टेसनरी र जस्तै विशेष सामग्री सञ्चालन गर्ने या चलाउने ठाउँ पनि छ, ठाउँ पनि हो भनेको चाहिँ यति धेरै कुराहरू चाहिँ के गरिन्छ, पाइन्छ के त मानवरहित पसलमा। र विशेष सामग्री भन्दा योभन्दा अरू पनि केही विशेष सामग्रीहरू पनि त्यहाँनिर हामीले सञ्चालन गर्नु भनेको त्यहाँनिर पाउन सकिन्छ, किन्न सकिन्छ भन्न खोजेको। त्यसरी चाहिँ उनीहरूले सञ्चालन गरेको या चलाएको हुन्छ। छुइगु पादा भनेको सञ्चालन गर्नु, यस्तो ठाउँ हो भनेर भन्छ है। यी ओए त यो बाहेक पनि, अब यी ओए भनेको यो बाहेक, यहाँ हेर्नुहोस् त, यी ओए भनेको यो बाहेक, यो बाहेक पनि, तो भनेको पनि, यो बाहेक पनि। अनि मुइन सेथाक्सो, सेथाक्सो भनेको के हो?
सेथाक भनेको कहाँबाट धुने?
हो, कपडा धुने मेसिन, वासिङ मेसिन है।
यो बाहेक पनि वासिङ मेसिन वा भनेको र वासिङ मेसिन र मानवरहित क्याफे, खाफे भनेको क्याफे, क्याफे मानवरहित क्याफे, मानवरहित गोल्फुजाङ भनेको चाहिँ यो गोल्फ खेल्ने अनि मैदान, खेल खेल्ने मैदान क्या, त्यही भएर गोल्फ खेल्ने मैदान इत्यादि मानव रहित सर्भिस भनेको सबिसु भनेको सर्भिस भनेको कि यो सेवा भनौँ न, यो इङ्ग्लिसमा सर्भिसलाई चाहिँ सबिसु भनेको छ ल। त्यही भएर मानवरहित सेवालाई छेगोङ आधा भनेको के हो? छेगोङ आधा भनेको अस्ति लेखेको हो नि हामीले मिनिङ, खै त अनि?
उपलब्ध गराउने गरिएको छ।
हो, गराउने हो, उपलब्ध गराउनु, गराउने। अब नुन आएपछि ने लाग्छ, उपलब्ध गराउने ठाउँ पनि छ भनेको। अब यहाँदेखि हेरौँ है, कहाँदेखि हामी ल यो बाहेक पनि मान्छे रहित वासिङ मेसिन र मान्छे रहित क्याफे, मान्छे रहित गोल्फ मैदान इत्यादि चाहिँ मान्छे रहित सेवालाई उपलब्ध गराउने ठाउँ छ भनेको हो। यस्तो धेरै कुराहरू चाहिँ यो माथि त जति छ छ, त्योभन्दा बाहेक यी यो बाहेक पनि चाहिँ यति धेरै कुराहरू चाहिँ के छ भन्दाखेरि यो मुइन फानमेजम भनेको मानवरहित पसलले चाहिँ यस्तो कुराहरू उपलब्ध गराउँछ, यस्तो उपलब्ध गराउने ठाउँ पनि छ भनेको। कोरियामा चाहिँ यस्तो ठाउँहरू छ जहाँ चाहिँ हामीले मान्छे हुँदैन त्यहाँ, तर हामीले प्रयोग गर्न सक्छौँ क्युआर स्क्यान गरेर या त साधन ख्यल्जे भनेको अग्रिम भुक्तानी गरेर, क्युआर कोड गरेर या कार्ड आफैले त्यहाँनिर चाहिँ एटिएम कार्ड कोरियामा चाहिँ चल्छ, एटिएम कार्डले नै टक्क त्यहाँनिर टच गर्ने अनि मेसिनमा त्यहीँ खाताबाट पैसा काट्छ। त्यसरी गर्दा पनि हुन्छ, स्क्यान गर्दा पनि। नेपालमा चाहिँ स्क्यान बढी गरिन्छ, कोरियामा चाहिँ स्क्यान चाहिँ मैले कमै देखेको छु, स्क्यान खासै गरिँदैन नै भन्दा पनि हुन्छ। उनीहरूले चाहिँ के गर्छ, प्राय कार्ड, एटिएम कार्ड दिने पसलमा, टक्क मेसिनमा स्वाइँ गर्ने, त्यहीँबाट खाताबाट पैसा काट्छ। कोरियामा चाहिँ एकदम चाहिँ त्यसरी गरिन्छ, नेपालमा चाहिँ फेरि क्युआर धेरै चल्छ, त्यस्तो छ। ल यस्तो चिज पनि के गर्छ, उपलब्ध गराउँछ भने है। अब फेरि तलतिर हेरौँ। अब इरहान भनेको के हो? इरहान भनेको यस्तो मुइन फाम्ने जमुन यस्तो मानवरहित पसल चाहिँ 24시간 운영되고 있어 भनेको 24 घन्टा सञ्चालन गरिने भएर। उन्याङदैगो इस्स, उन्याङदैदा भनेको सञ्चालन गर्नु, इत्ता भनेको हुनु, हुनुको अब अ आएपछि इस्स भनेको उन्याङदैगो इस्स भनेको सञ्चालन हुने भएर भन्दा हुन्छ। सञ्चालन हुने भएर, सञ्चालन हुने भएर। अन्जे तुन्जी भनेको जहिले सुकै, जहिले सुकै, जहिले सुकै। फिर्यो हाल्ते नुन, फिर्यो हादा भनेको आवश्यक पर्नु। अब फिर्यो हाल्ते भनेको भिएसटी प्लस दा के त भने भिएसटी प्लस ते भनेको चाहिँ दा अथवा ने बेलामा भनेर पढेको थियौँ नि हामीले। खाल्ते भनेको जाँदा, हाल्ते भनेको गर्दा, मगुल्ते भनेको खाँदा हो। यसरी भिएसटी प्लस के त भन्दाखेरि ते चाहिँ दा अर्थात् ने बेलामा भनेर हामीले पढेको हुँदाले गर्दा फिरिहाल्ते भनेको आवश्यक परेको बेलामा। फिरिहाल्ते भनेको यहाँ हेर्नुहोस् है, आवश्यक परेको बेला, बेलामा भनेको के आवश्यक परेको बेलामा। इयोङ हाल्छु इत्तानुन भनेको इयोङ हादा भनेको प्रयोग गर्न सकिने, छाङजम भनेको फाइदा। एउटा वर्ड मिनिङ टिपिहाल्नु त यहाँनिर। छाङजम फाइदा, छाङजम भनेको फाइदा छ, इसुम्निदा छ भनेको। अब हेर्नुहोस् है फेरि सुरु, यस्तो मानवरहित पसल चाहिँ 24 घन्टा सञ्चालन हुने भएर जहिले सुकै आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने फाइदा छ। हो, यस्तो चाहिँ मानव रहित पसल चाहिँ के त 24 घन्टा ओपन हुने भएकोले के गर्ने के त आवश्यक परेकोलाई प्रयोग गर्न सकिने फाइदा छ अरे यसको फाइदा। तोहान भनेको र फेरि, तोहान र फेरि, अर्थात् र भन्दा पनि हुन्छ फेरि भन्दा नि हुन्छ। फेरि वैगुगिनछरम अन भनेको भाषा, अन भनेको भाषा, अनि छाङब्यगी इत्ता भनेको अवरोध हुनु, छाङब्यगी इत्ता भनेको भाषा अवरोध हुनु, भाषा अवरोध, भाषा अवरोध हुनु अर्थात् हुने भनौँ न, इन्नुन भनेपछि नुन आएपछि ने हुन्छ नि जहिले पनि, त्यही भएर भाषा अवरोध हुने भनेको नि यो विदेशी जस्तै भाषा, अब भाषा अवरोध हुनु भन्नुको अर्थ के हो? भाषा नजान्ने भन्नु खोजेको, भाषामा बाधा अवरोध हुनु भनेको भाषा नजान्नु भन्नु खोजेको है। भाषा अवरोध हुने मान्छेहरू पनि सारामदुल्तो छायुरोपको खानप्यान हागे युङा इस्पुनिदा भनेको छायुरोपको, छायुरोप्ता भनेको स्वतन्त्र हुनु, छायुरोप्ता भनेको स्वतन्त्र। अब गो भनेपछि एर, स्वतन्त्र भएर, खानप्याङ आगे भनेको सरल तरिकाले, सरल तरिकाले हो मिनिङ यहाँ लेख्नु त सरल तरिकाले प्रयोग गर्न सकिन्छ भनेको छ। अब फेरि हेरौँ है त यसरी फेरि माथिबाट यहाँ हेर्नुहोस् है, यस्तो के त मानवरहित पसल चाहिँ 24 घन्टा सञ्चालन हुने भएर जहिले पनि आवश्यक परेको बेला प्रयोग गर्न सकिन्छ। र फेरि विदेशी जस्तै, विदेशी मान्छे जस्तो भाषा चाहिँ अवरोध हुने मान्छेहरू पनि भनेको भाषा नजान्ने मान्छेहरू पनि स्वतन्त्र भएर सरल तरिकाले प्रयोग गर्न सक्दछ भनेर भाषा नजान्ने मान्छेहरूले पनि यो मानव रहित पसलमा गएर चाहिँ उनीहरूले स्वतन्त्र तरिकाले भनेको अब आफूले जे किन्न चाह्यो, जे चाहिँ हेर्न चाह्यो, मजाले कसैसँग बोल्नु परेन, आफैले छानेर आफैले हिसाब गरेर ल्याउने भएको हुनाले एकदमै स्वतन्त्र भएर र सरल खानफ्याङ आधा भनेको सरल हुनु, वर्ड मिनिङ है। छायुरोप्ता भनेको स्वतन्त्र हुनु, खानप्यान आधा भनेको सरल हुनु, स्वतन्त्र भएर सरल तरिकाले चाहिँ प्रयोग गर्न सक्छ। के सक्छ त मानव रहित पसललाई चाहिँ यसरी विदेशीहरूले भाषा नजान्नेले पनि, भाषा अवरोध हुने मान्छे भनेको भाषा नजान्ने मान्छेले पनि प्रयोग गर्न सक्दछ भनेको। ल ल अब मैले वर्ड मिनिङ ल नबुझेको केही छ त? लु वर्ड मिनिङ मैले मेटिदिएँ। अब तपाईँहरूले टिप्नुभयो होला सायद, या त पछि भिडियो हेरेर टिप्नुहुन्छ। केही नबुझ्नु भएको छ भन्नु त? 대답해 보세요. 대화해요. 이야기해 보세요. 조용히 하지 않고 भनेको शान्तसँग नबसिकन 대답해 보세요. एन्सर गर्नुहोस्। सबै बुझ्नुभयो नि? हँ? खगेन्द्र पुल्ठा बुझ्नुभयो?
हजुर म्याम, बुझियो।
अँ, बुझ्नुभयो। नबुझेको छ भने सोध्नु। यो हामीले के पढ्यौँ भन्दा मानव रहित पसल कोरियामा मान्छे पनि मान्छे नभएको तर सबै किनमेल गर्न सकिने पसलको बारेमा पढ्या त हो। त्यस्तो अनौठो केही पनि छैन। अब यहाँ हेर्नुहोस् त के भनेको छ भन्दाखेरि वागिने हो भनेको चेक जाँच गरी हेर्नुहोस्, जाँच गरी हेर्नुहोस्, चेक जाँच गरी हेर्नुहोस्। 물건의 상태에 대한 묻고 대답할 수 있다 भनेको नि तपाईँहरू यो पाठ पढेर चाहिँ कस्तो मान्छे बन्नु? सामानको 상태 भनेको अवस्था, अवस्था, ए देहे भनेको को बारेमा। जहिले पनि तपाईँहरूलाई एकछिन ल यहाँनिर एउटा कुरा याद गर्नु, साङ्थे भनेको के हो?
अवस्था। ए देहे भनेको नि यहाँदेखि, ए देहे भनेको को बारेमा, जहिले ए देहे भनेको तपाईँहरूले यहाँदेखि यता को बारेमा, को बारेमा। अब जस्तो फुल्फाए देहे भन्यो भने फुल्फाको बारेमा, खगेन्द्र ए देहे खगेन्द्रको बारेमा, छिबे देहे घरको बारेमा, सजम के त फान्मेजम ए देहे पसलको बारेमा। जहाँ पनि ए देहे जोड्यो भने को बारेमा भनेर भन्नुपर्छ तपाईँले। इरे देहे कामको बारेमा, यसरी जे पनि ए देहे भनेको बारेमा। सामान सामग्रीको अवस्थाको बारेमा सोधेर एन्सर गर्न सक्ने के त हुनुभयो कि भएन, अर्थात् यो पाठ पढेर त्यस्तो हुनु पर्यो। अनि के त सामुरी साङ्थे ख्वाल के त ख्वालन्दैन अविदुल माराल्छु इत्ता भनेको चाहिँ वस्तुहरू, के त सामुल भनेको वस्तु, वस्तु, वस्तुहरूको बारे, वस्तुहरूको अवस्थाको सम्बन्धित के त शब्दावलीहरू भन्न सक्ने। सामुल भनेको वस्तुहरूको बारेको के त सम्बन्धित अब शब्दहरू, वर्ड मिनिङहरू भन्न सक्ने। अब फिरिहान गसुल साङथे ए साङ फिरिहान गसुल, फिरिहादा भनेको आवश्यक पर्नु, फिरिहादा भनेको आवश्यक पर्नु। अब भिएसटीमा चाहिँ नि न उन नुन जोड्यो भने एको भनेर पढेको थिएँ नि, मैले भनेको थिएँ नि। न फाचिम नभएकोमा न, अनि फाचिम भएकोमा उन, उन आयो भने के पास्ट एको भन्ने हुन्छ। त्यही भएर फिरिहान भनेको आवश्यक परेको कुरालाई दोस्रो साङ्देबाङएगे दोस्रो मान्छेसँग योसँग आधा भनेको माग गर्नु, माग गर्नु, माग गर्नु सक्नु भनेको आवश्यक परेको कुरा दोस्रो मान्छेलाई भनेको अर्को व्यक्तिलाई चाहिँ माग्न सक्ने चाहिँ तपाईँ यो पाठबाट हुनुपर्छ। किन भन्दाखेरि आ छुसे हो, आ छुसे हो, हे छुसे भनेको गरिदिनुहोस्, यो चिज दिनुहोस्, यसरी क्या छुसे यस्तो गरिदिनुहोस् पढ्यौँ नि त हामीले माथि। त्यही भएर यस्तो मान्छे बन्न सक्नु पर्यो। यही बारेमा हामीले पढ्या हो।